मैले अलि अस्ति कट अफ ऱ्याङ्कको भिडियोहरू सबै बनाएर च्यानलमा अपलोड गरिसकेको छु हैन। त्यस्तै पुल्चोक क्याम्पस कुन कुनको अनि सिभिल कम्प्युटरको चाहिँ फेसबुकतिर सेयर गरेको थिएँ क्यार। अनि मलाई पेजमा मेसेज गरेर दाइ पुल्चोकको बनाउनु भएको छ, पुल्चोकमा त नाम निस्किँदैन होला, उता इआरसी डब्लुआरसीतिरको बनाइदिनु न भन्दै हुनुहुन्थ्यो कसैले। अनि कसैले दाइ सिभिल त पढ्ने होइन, म इलेक्ट्रिकल पढ्ने हो, इलेक्ट्रिकलको कट अफ ऱ्याङ्क बनाइदिनु भन्दै हुनुहुन्थ्यो। मैले सबै कट अफ ऱ्याङ्क बनाएर प्लेलिस्ट बनाएर अपलोड गरिसकेको छु क्या। त्यो कसरी हेर्ने त्यही देखाउनको लागि यो भिडियो बनाएको। हाम्रो च्यानलमा जानुहुन्छ होइन, त्यसपछि प्लेलिस्ट सेक्सनमा गएर cut off rank college wise faculty wise भन्ने छ, यहाँ अरू थुप्रो प्लेलिस्ट छन्, त्योमध्ये यो प्लेलिस्टमा सबै कट अफ ऱ्याङ्कहरू मैले हालेको छु। अनि के के छ भन्दाखेरि पुल्चोक क्याम्पसको भयो, पुल्चोक क्याम्पसमा सबै फ्याकल्टिजहरूको लागि कति कति ऱ्याङ्क चाहिएको थियो योभन्दा अघिल्लो 3 वर्षमा, अब यसपालि पनि त्यसैको अनुपातमा त्यही अनुसार चाहिन सक्ला। थापाथलीको भयो, डब्लुआरसी इआरसी सबैको मैले यसरी हालेको होइन। त्यसपछि त्यहाँ हाम्रो आइयुएमा हुने फ्याकल्टीहरू सबै होइन, सिभिल इन्जिनियरिङमा अब कुन कुन कलेजमा पढाइ हुन्छ अनि त्यो कलेज पछि कति कति चाहिन्छ। अब सिभिल मात्रै इन्ट्रेस्टेड छ भने त्यो कलेज वाइज हेरेर तपाईँलाई के गर्नु छ होइन। त्यस्तै कम्प्युटरको, इलेक्ट्रोनिक्सको सबै फ्याकल्टीको हुन्छ नि, जुन जुन फ्याकल्टी छन् भयो जति सबैको मैले हालेको छु, त्यही भएर यहाँ गएर यसरी हेर्न सक्नुहुन्छ। अनि मलाई 4-5 जनाकै मेसेज आएको छ कि कट अफ ऱ्याङ्कको बारेमा मैले अपलोड गरिसकेको छु तै पनि, अनि त्यही भएर एउटा भिडियो बनाएर इन्फर्म गरिदिनु बेटर होला भनेर यो भिडियो बनाएको। यति भयो भने बुझ्नुभयो होला, यहाँ गएर सबै हेर्न सक्नुहुन्छ। खास त अब अहिले इन्ट्रान्सको प्रिपरेसनको लागि फोकस गर्नुहोस्, अनि इन्ट्रान्स दिइसकेपछि यसको बारेमा तपाईँले राम्रो रिसर्च चाहिँ गर्नुपर्छ एडमिसन गर्नु अगाडि। तर अहिले चाहिँ इन्ट्रान्समा फोकस हुनुहोस्। यदि कसैलाई यस्तो हेर्न मन छ भने क्वेसनहरू पनि आइरहेको हुनाले यो भिडियो बनाएको। धन्यवाद।